ओहो के हो यस्तो,
पैसाले काटिस
यो के हो यो?
घर।
झन्डै तिराएर मारेर तिराउँदैन हान्छु त यार।
हो मारेको।
सोल्मा है गाइज, कुकुरहरू मेरो सब्सक्राइबरहरू हेर्न सक्नुहुन्छ, मलाई भेट्न कहाँबाट आउनुभएको? Hey guys, welcome back to my new vlog. अनि आजको भ्लग भनेको चाहिँ हामी चाहिँ एउटा गाउँ जाँदैछौँ, सोल्मा भन्ने। यहाँ खोटाङ जिल्ला दिक्लो बजारदेखि चाहिँ करिब अन्दाज कति भन्छ भने यहाँ हाइवेदेखि चाहिँ त्यस्तै 2-3 किलोमिटर कति उता पर्छ यो सोल्मा भन्ने गाउँ। अनि त्यहाँ चाहिँ आज हामी यसो
आजको हाम्रो यात्रा भनेको सोल्मा गाउँ।
अन्सम्म हेरिदिनु होला।
हाम्रो भिडियो सुरु हुन्छ यहाँबाट। मुख्य हाइवेलाई छोडी एउटा कच्ची बाटो हुँदै हामी अगाडि बढ्छौँ। बाटोको छेउ र भित्तापट्टि भने हामी केही सल्लाहको बोट बिरुवाहरूलाई देख्न सक्छौँ। पहाडी भेग अनि चैत महिनाको समय भएको हुनाले बारीलाई खनजोत गरी खेतीको लागि तयार गरेको देख्न सकिन्छ।
अनि अर्को सबै खाल्डो खनेर पुरिदिइरहेको छ।
जाँडो त त्यही हो। सालाको यस्तो नयाँ नयाँ आएन, भर्खरको माटो पनि यस्तो हुन्छ।
कुनै ठाउँ चिल्लो पाखा जसलाई हामी घाँसे खर्क पनि भन्ने गर्छौँ भने कुनै ठाउँमा मकै पलाएर हुर्किसकेको पनि देख्न सक्छौँ। र मेरो साथी अनि साथमा हाम्रा थप दुईजना साथीहरू। कटु जस्ता रुखले ढाकिएको जङ्गल।
We were traveling the mountains just to find the loudest seas. We sat down by the fire, knowing we could aim higher, but we didn't know that yet.
फेरि पनि हामी एउटा खुल्ला ठाउँमा जसले हेर्दा रमणीय स्थानको जस्तो अनुभूति हुने।
सो राइट गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूलाई हाम्रो गाइड चाहिँ अगाडि हिँडिरहेछ। हो गाइड, साला
साना साना जङ्गल अनि खोल्सा हुँदै अगाडि बढिरहेको हामी एउटा डाँडामा आइपुग्यौँ।
त कस्तो यार पार लाग्यो, अन्त अमिलो भयो भन्छ, घरि के भयो भन्छ हो, जे दिएको त्यही टिपेर खाइहाल्ने क्या। म छक्क परेँ। घाँस लिएर आउनु भयो आमा।
बदलिँदो मौसमको कारण रुखहरूमा नयाँ पालुवा पलाएर हरियालीको सुरुवात भएको देख्न सक्छौँ। पारिपट्टि माथितिर देखिने डाँडा खोटाङ र भोजपुरको सिमाना जसलाई ट्याम्के नामले चिनिने गर्छ। अघि अघि म र पछाडि साथी अनि साथमा दुईवटा कुकुरहरू भएको हुनाले निकै नै रमाइलो।
We were traveling the mountains just to find the loudest seas. We sat down by the fire, knowing we could aim higher, but we didn't know that yet.
जङ्गलै जङ्गल त। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर दुई चारवटा गुराँस फुलेको झरेर सक्ने आँटेको छ। गुराँसको सिजन भनेको अन्तिम सिजन हो नि त अहिले अब। अनि
तर यो ठाउँमा चाहिँ खासै गुराँस भने चाहिँ नफुल्दो रहेछ।
We were traveling
यो धेरै माथि लेक भएर पनि हो कि के भएर हो,
just to find
ठाउँै कस्तो अब ठाउँ अनुसार पनि हुनसक्छ। रुखहरू भनेको चाहिँ प्रायः कटुस मात्र बढी मात्रामा पाइन्छ यहाँनिर। के रे कोही
बस
ऊ पर कुकुर हेरिरहेको रहेछ, साला कुकुरे कुकुरे हेर्छ क्या ऊ पर देखि ऊ त्यहाँ ऊ पर त्यसले नि हेरिरहेछ।
खै कहाँ छ कुकुर चाहिँ? देखिनँ त मैले त, कहाँ छ हौ?
बस यहाँ बस त, ऊ पर यो चिलाउने त, जा च च च पक्री पक्री जा रेबो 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 जा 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 र जा जा स्याल जा र जा जा।
खै हौ? ए अँ, त्यसले खेलेको रहेछ। कस्तो छिटो कस्तो छिटो देखेको नि यसले। आइज।
साला कुकुरे कुकुरे देख्छ क्या छिटो। सो गाइज हामी चाहिँ अहिले भनेको चाहिँ सोल्मा गाउँ। ओहो कुकुरको भिडन्त, कुकुरको भिडन्त हुनेवाला छ यहाँनिर अब।
कान्छीलाई हेर्न त्यहाँ फट्याएको।
यसलाई त वाक्कै लाउने रहेछ नि त नि। वार्तालाप गरेर वार्ता। अहिले चाहिँ हामी एउटा घरमा आइपुगेको अवस्था।
सामान्य जीवनयापन खेतीपाती गर्दै आएको यो ठाउँ जसलाई सोल्मा नामले चिनिन्छ। पहाडको फेदीमा रहेको यो ठाउँ त्यति विकसित नभए तापनि बस्नका लागि स्वच्छ वातावरण हरियाली भएको। फरक फरक शैलीमा मौरी पालन गरेको देखेर एकछिन त हामी पनि हेरिरहन नै बाध्य भयौँ। सिजनको समयमा मौरीको महबाट पनि निकै नै राम्रो आम्दानी हुन सक्ने। रुखको ठुटामा घार लगाई एकदमै रोमाञ्चक तरिकाको मौरी पालन अनि एउटै घरमा 15 देखि 20 घारसम्म मौरीको घार भएको देख्न सकिन्छ।
ह्याप्पी दिवस।
छ्यापी। ओइ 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 ओइ, यसले त सारा कुखुरा खेद्न थालेछ त। नगर त, यसले यसलाई हान्छ यसलाई अलि। गाउँको परिवेश, सोल्मा गाउँ गाइज बाबालाई देख्नुहुन्छ सक्नुहुन्छ, त्यहाँ पनि छ मौरी पालन चाहिँ मलाई यो ठाउँको चाहिँ बबाल लाग्यो क्या एकदम।
खेतीहरूमा गहुँ, मकै, आलु जस्ता खाद्यान्नहरूको खेती हुने यो ठाउँ। यो माथि देखिने डाँडा तामाखानी डाँडा नामले प्रख्यात रहेछ।
सो तपाईँले सक्नुहुन्छ यता गाउँबारी गाउँ। यहाँ चाहिँ सदस्यहरू धेरै जम्मा भएको अवस्था। अब त कुकुर भ्लग लाग्छ त। के छ दाजुभाइहरू? अर्को दाजुभाइ, अर्को दाजुभाइ, 1 2 3 4 5 6 7वटा दाजुभाइहरू।
आइज।
ऊ ऊ ऊ जा जा जा।
सोल्मा है गाइस, कुकुरहरू मेरो सब्सक्राइबरहरू हेर्न सक्नुहुन्छ, मलाई भेट्न आएको सब्सक्राइबरहरू। तपाईँ चाहिँ कहाँबाट आउनुभएको? तपाईँ चाहिँ कहाँबाट आउनुभएको? यता आउनुहोस् तपाईँ, यता भनिदिनुहोस् के छ तपाईँको खबर?
कान्छी फुचे भएको भए त कस्तो डेन्जर हुन्छ है।
सो गाइस, भने चाहिँ हामी सोल्माकै एउटा दिदीको घरमा छौँ। यहाँ चाहिँ मलाई भेट्न आउनु भएको छ मेरो सब्सक्राइबरहरू, हेर्न सक्नुहुन्छ।
कान्छी सिट
1 2 3 4 5 6 7 8 जना चाहिँ सब्सक्राइबरहरू हुनुहुन्छ।
है, कान्छी
त्यस बबाल रमाइलो भइरहेछ।
सिट।
हेलो, के छ डाम्ना? के छ डाम्ना? ठिक छ? नाम भनिदिनु न। ल त आउँछ स्याला। ओ हेलो, यता हेर्नु न।
हेर्दैछ
कहाँ तपाईँ घर? यसले चाहिँ एउटा बिगार गरेर चाहिँ हामीले यसलाई यसरी पक्रेर हिँडेको हो अहिले।
कुखुराको चल्ला भुकेर
स्यालले त पुरै कुखुराको चल्ला बोकेर कुद्दै गरेको, झन्डै तिराएर म्याचले मारेको तिराउँदैन हामी यार।
हो, झन्डै मारेको भए चाहिँ कहाँ दिनुपर्छ नि।
मुखमा च्यापेर खुरुरु कुद्दै गरेको चाल स्यालले त।
ए दुःख अब चाहिँ
हिँड खुरुक्कै हिँड। कुकुरहरूको रमाइलो दृश्यसँगै एउटा दिदीको घरमा चिया खाई हामी फेरि अगाडि बढ्यौँ। गाउँमै खेल मैदान भएको समय समयमा मेला पनि लाग्ने गर्दो रहेछ। साथै ठुला ठुला प्रतियोगिताहरू आयोजना हुने गरेको यो मैदान हेर्दा एकदमै सुन्दर देखिने। तलपट्टि हेर्ने हो भने चिल्लो डाँडा देख्न सकिन्छ भने माथिपट्टि हेर्ने हो भने जङ्गल रहेको छ। मानिसहरू बस्नका लागि बस्ने ठाउँ खलैचाको व्यवस्था पनि भएको देख्न सकिन्छ। अनि मेला लागेको समयमा खाजा बेच्ने ठाउँ पुरै गाउँले शैलीमा देख्न सकिन्छ।
त्यो वाल लगाउँछ यस्तो दामी बुढौलीहरूको होइन, अनि के भन्छ जग्गाको सिमाना होइन, टक्क आएको
लास्ट टाइम मिहिनेत गरेर वाल लाउने पहिला होइन, ढुङ्गा सुङ्गा म्यास अहिलेकोहरूले त अब चाहिँ यहाँदेखि उक्लिनु पर्ने हुन्छ ओह्रालो। आमा एकदमै ओह्रालो ओह्रालो।
7-8 बजी।
यहाँदेखि एउटा भ्यू त पातलो बस्ती अनि त्यति धेरै घरहरू नभएको राईहरूको बस्ती भएको यो ठाउँ हरियाली र रुख जङ्गलले मात्र ढाकिएको देख्न सक्छौँ। सायद यो ठाउँको लागि हामी नै पो नयाँ भएर हो कि गाउँघरहरू नदेखेको हुनसक्छ भन्ने हामीलाई लाग्यो। एउटै बाटो हुँदै ओह्रालो झरिरहेको हामी जहाँ छेउछेउमा ढुङ्गाले छेकी बाटो निकालिएको देख्न सक्छौँ।
We were traveling the mountains just to find
फर्किने क्रममा हिँड्दा हिँड्दै हामीले यस्तो चिजलाई देख्न पुग्यौँ। एकछिन त हामी छक्क परेर हेरिरह्यौँ, तर के थियो चिन्न भने सकिएन। अप्ठ्यारो बाटो अनि खोल्सा हुँदै हामी फेरि एउटा घर नजिकै निस्कियौँ। सो नयाँ ठाउँ नयाँ गाउँ, त्यही भएर हामीलाई नै कहाँ छ पनि थाहा छैन। जस्ट सोल्मा गाउँ नै हो यो, सोल्मा भन्ने ठाउँ नै हो। दिक्तेल बजारदेखि करिब अन्दाजी कति भन्छ भने 2-3 किलोमिटर जस्तो यता पर्छ होला सोल्मा।
एकान्त ठाउँमा रहेको घर तर हेर्दाखेरि रमाइलो देखिने हाम्रो आजको यात्राको अन्तिम चरण थियो।
ओहो, के हो यस्तो?
ऐसेलु खाँदैछ होइन घर
यो के हो? यो घर हो? आम्मामामामा,
ऐसेलु खाएको, बनभोज खाएको ऐसेलु,
के हो नाम?
पिकनिक पिकनिक खाँदैछ।
पिकनिक खाएको हो?
अम्मो
ओहो, कस्तो राम्रो। के हो नाम भन्नु न, नलजाउनु न।
हेर्नु भन्नु भाइ,
के हो नाम?
भाइ हो कि बुनु?
हेर्नु भन्नु भाइ, बाई।
ए
के हो तपाईँको नाम चाहिँ? यता यता हेर्नु, यता यता हेर्नु न।
भाँडाकुटी होइन
हामीले नि खेलाउने हो?
हेर्न, अम्मो ऐसेलु कम त छैन भाँडाकुटी।
अम्मा ऐसेलु हामीलाई दिनु न 5 रुपियाँको ल, ऐसेलु 5 रुपियाँको क्या नदिने? ल लजाउनु भयो। आहो ल ल खेल्नु खेल्नु ल बाई।
रुपिसको माग्न, सबै माग्न।
खै बाई गर्नुभएको? बाई भन्नु न, बाई भन्नु न। लजा।